सेरिब्रम र पोन्स भ्यारोलीको बीचमा। मिड ब्रेन भनेको situated between cerebrum and pons Varolii। Cerebrum र पोन्स भ्यारोलीको बीचमा रहेको हुन्छ। मिड ब्रेनको हामीले लम्बाइ हेर्ने हो भने, लेन्थ हेर्ने हो भने 2 सेन्टिमिटर रहेको हुन्छ। र यो मिड ब्रेनको काम हेर्ने हो भने फङ्सन खासै त्यति धेरै इम्पोर्टेन्ट फङ्सन छैन। यसले एउटा पुल जस्तो मात्र काम गर्छ। जस्तै यहाँ हेर्नुहोस्, यसको काम के हो भने पोन्स भ्यारोलीमा भएको सूचनालाई सेरिब्रमसम्म पुर्याउने, पोन्स भ्यारोलीमा भएको सूचनालाई सेरिब्रमसम्म पुर्याउने, सेरिब्रमको सूचनालाई पोन्स भ्यारोली, पोन्स भ्यारोलीको सूचना सेरिब्रम, सेरिब्रमको सूचना कहाँ त पोन्स भ्यारोलीसम्म पुर्याउने काम। मिड ब्रेनको काम चाहिँ के छ त? सेरिब्रम को सूचना पोन्स भ्यारोलीसम्म र पोन्स भ्यारोलीको सूचना सेरिब्रमसम्म पुर्याउने, सेरिब्रमसम्म
कथी खाजे
पुर्याउने सम्म।
कारण कहबी न त ओहिना तू कहबी उ नै हमरा मन पर्छ, ओना
यो एउटा जस्ट एउटा पुल जस्तो मात्र काम गर्छ।
हमरा फ्यामिली वाला ताकि दे त उ
पुलको काम जस्तै हुन्छ नि, वारीको मान्छेलाई पारी लैजाने, पारीको मान्छेलाई वारी ल्याउने, सेम यसको काम पनि त्यति मात्र हो। अब अर्को पार्ट ब्रेनको एउटा इम्पोर्टेन्ट भनेको चाहिँ के रहेको छ त? सेरिबेलम। सेरिबेलमको बारेमा पढ्छौँ।
हे चुप, नै बोलै छै ककरो तू नै
सबैभन्दा पहिला यो सेरिबेलमलाई हेर्ने हो भने सेरिबेलम कहाँ छ त?
ओ त नाटक नै कर कि नै ककरो से बोलै छै, बुझलियै तू चुप।
हेर्नुहोस्, यहाँ हामीले अस्ति पढेका थियौँ यहाँ एन्टेरियर क्रेनियल फोसा, मिडिल क्रेनियल फोसा र पोस्टेरियर क्रेनियल फोसा।
नै बोलै छै चुप। हे रुम ताकि देबही नै कहबी ने तऽ नै कुछो कहबो अथी नै
क्रेनियल क्याभिटीको तिनटा भाग पढेका थियौँ।
रिसे उठा दै छै ओहन चुपचाप जे कहै छै से करबे ने करै छै नाटक।
एन्टेरियर क्रेनियल फोसा, मिडिल क्रेनियल फोसा र पोस्टेरियर क्रेनियल फोसा, यो तिनटा पार्ट पढेका थियौँ, जसमा हामीले सेरिब्रमलाई हेर्ने हो भने सेरिब्रमलाई हेर्ने हो भने
ओकर कथी हिसाबसँ ओकर उ फैमिली वाला रूम ताकि दे ने तू अपन हिसाबसँ कथी राखबी? उ अपन फैमिली घरपट्टि हिसाबसँ रहतै कि तोहर हिसाबसँ रहतै?
यसलाई हेर्ने हो भने यो कहाँ रहेको हुन्छ त? Situated in posterior cranial fossa है, Posterior cranial fossa of cranial cavity।
कथी तू रूम ताकि दे ने तू दुनू। ओकरो मन करतै घरपट्टि नीक रहतै, टाइट रहतै से नहि दुख लगै छै टाइट रहतै तऽ घरपट्टि नीक रहना चाही ने।
क्रेनियल क्याभिटीको पोस्टेरियर क्रेनियल फोसामा रहेको है।
बरु पिया घरपट्टि नहि राखि दी।
क्रेनियल क्याभिटीको पोस्टेरियर क्रेनियल फोसामा रहेको, क्रेनियल क्याभिटीको पोस्टेरियर क्रेनियल फोसामा सेरिब्रम रहेको हुन्छ।
कोन कतऽ?
अर्को कुरा हामीले हेर्ने हो भने यो कहाँ त?
ओतऽ नहि रहतै ओहिमे नहि ओहिमे नहि रहतै ओहिमे।
बिहाइन्ड the पोन्स भ्यारोली।
तू किया तू मूर्ख छी?
पोन्स भ्यारोलीको चाहिँ के त पछाडि रहेको हुन्छ।
ओहि घरमे के रहै छै? सबटा लगभग गर्लफ्रेन्ड बॉयफ्रेन्ड रहै छै, ओहिमे जाइ छै राखै लए। फैमिली दिमाग तोरा नहि छौ के ओहे राखतै।
सेरिबेलमलाई हामीले हेर्ने हो भने 1/8 part of total body भन्छ, 1/8 part of total brain।
कहलहुँ तोरा फैमिली ताकि कऽ घरपट्टी ताकि कऽ राखि देबही। घरपट्टी रहतै, एकटा रूम रहतै, 2000 देलकै तऽ घुमि लेतै।
Total ब्रेनको 8 भागको एक भाग रहेको।
तू कथी सोचै छी? तोरा जुतिसँ रहतौ? ओ अपन घरपट्टी जुतिसँ रहतौ, तोरा जुतिसँ?
टोटल ब्रेनको 8 भागको एक भाग के रहेको हुन्छ त?
तू जे कहबी से करतै?
सेरिबेलम रहेको हुन्छ। र सेरिबेलमको हामीले काम हेर्ने हो भने, फङ्सन हेर्ने हो भने सेरिबेलमको सबैभन्दा मेन फङ्सन भनेको यसको चाहिँ के हो त?
तोरा जुतिसँ रहै छै।
Body balance.
नहि तू एहन खोजि दे जे घरपट्टी नीक होना चाही, कुछो नहि बोलतै आ आँचल नीकसँ रहतै, कोइ जेबे नहि करतै, हमर हमर फैमिली बाहर कोइ जेबे नहि करतै।
मेन फङ्सन भनेको यसको चाहिँ के हो त? बडीलाई ब्यालेन्स गर्नु। जस्तै कुनै पनि मान्छेहरू हिँडिरहेको हुन्छ, हिँड्दाखेरि उसको स्टेप चाहिँ ब्यालेन्स हुन्छ।
कथी लए बोलतै घरपट्टी?
त्यो के को कारणले गर्दा ब्यालेन्स हुन्छ त? सेरिबेलमले गर्दा। अर्को काम यसको हुन्छ कोअर्डिनेसन बिट्विन मसल।
नहि कते किच किच रहै छै ने, कते नीक रहै छै ने, तेहन ताकि दे ने। हम आइ तक ककरो घरपट्टीके अथी नहि रहल छी दबामे।
मसलहरूको बिचमा यसले के गर्छ त?
हम ओते दिन नहि रहलियै बाजारमे।
समन्वय गरिदिने काम गर्छ, जसले गर्दा।
घरपट्टि कथी बोलतै गली कहलकै ने बोलतौ घरपट्टि अपने मने बोलतै मुँहे छोड़ि देतौ।
हामीले कुनै पनि अर्गेनलाई जतातर्फ मुभमेन्ट गर्न खोज्छौँ त्यतै मुभमेन्ट हुन्छ। किन हुन्छ? किनभने दुईटा मसलको बिचमा समन्वय गर्ने काम यसले गर्छ कि कुन मसल कन्ट्र्याक्सन हुने, कुन मसल डाइलेट हुने, खुम्चिने, तन्किने, त्यसको मसलको बिचमा समन्वय गर्ने काम गर्छ।
हँ। ओ तोहर नि घरमे नहि कनि फैमिली वलामे राखि दे ने, जे कहियो कुछोके डर नहि रहतै, ओकरो नीक लगतै रहै लए तेहन।
त्यही भएर भन्छ कोअर्डिनेसन बिट्विन मसल। अर्को भनेको त्यसपछि हामीले हेर्ने हो भने यसले चाहिँ यसको काम के हो त?
तऽ रुपैआ गरज नहि। चुप, आदमी ने घर कतबो नहि नीक रहै छै आदरा रहै छै।
Control muscle tone. Muscle tone, muscle tone भनेको स्पिड अफ मसल है।
तू रूम कहि दे ने माँ सारतै अपन माँ जेतौ।
मसल टोन भनेको स्पिड अफ मसल, मसलको स्पिडलाई, मसलको चाललाई।
कथी रे
अब हेर्नुहोस्, हामीले अस्ति पढेका थियौँ हाम्रो शरीरको मुभमेन्ट कसले गर्छ त?
दुई तल्ला भेटतौ आओर नीक, नहि तऽ एक तल्ला से दुई तल्ला छत वाला, आ नहि तऽ टीनो वाला भेटतौ ने, घरपट्टी रहतौ, घेरल आरू रहतै अङ्गना घर तेहनो वाला कथी।
हाम्रो शरीरलाई चलाउने काम कसले गर्छ? कसले गर्छ? सेरिब्रमको मोटर एरिया फ्रन्टल लोबले, सेरिब्रमको फ्रन्टल लोबले गर्छ र यसले चलाउन सुरु गरिदिन्छ।
हँ। नहि लेतौ दोसर छत राजेन्द्र पार्क दिन रहलै, बिना छतके कोनो घरमे नहि रहल छै।
अनि चलाउन सुरु गरेर त्यसपछि सूचना यसले पठाइदिन्छ सेरिबेलमलाई।
कहियो ने सब छत काठमाण्डूमे छै।
यहाँबाट सूचना पठाइदिन्छ सेरिबेलमलाई। सेरिबेलमलाई के भन्छ भने मैले चलाउन स्टार्ट गरिदिए, अब त्यसलाई तपाईँले बिस्तारै चलाउने कि स्पिडमा चलाउने त्यो कुरालाई तपाईँ नियन्त्रण गर्नुहोस्।
हँ, तऽ भुइयेमे रहलियै ने तऽ छत पर कतहु नहि रोक लगल छै जाइके। तू कहलियै
चलाउने काम सेरिब्रमको फ्रन्टल लोबको, तर त्यो चालको गति जुन हुन्छ त्यो गतिलाई नियन्त्रण गर्ने काम कसको हुन्छ त?
दुई तल्ला नहि, एक तल्लामे कनि पानि तानि नहि टुकतै तेहन रूम ऊँचम वला तू राखि ताकि दे ने, टीनो वला घर रहतौ ने, सेपरेट रहतौ ने तऽ चलतौ।
सेरिबेलमको छ। अब हामीले अस्ति पढेका थियौँ कि ब्लड ब्रेन बेरियरलाई क्रस गर्न सक्ने भनेको खालि कसले हुन्छ त?
तू तऽ घरेमे रहै छी, खाइ छी खाली मासु भात चाटै छी आ घरमे रहै छी, कल कल चाट लोग लोग गाम जा जा।
अल्कोहलले, नराम्रो सब्सटान्स मध्ये। त अल्कोहल खाएपछि कहाँ गएर असर गर्छ त भन्छ acute effect of alcohol.
पेट भरल ने? चाटेवला पेट भरल? कल कल चाटना घुरतौ रान्डा बच्चा नहि तऽ हमरा हमरा
Acute effect of alcohol. अल्कोहलको एक्युट इफेक्ट हेर्ने हो भने हामीले कहाँ हुन्छ त?
कथी पिसा खैले लो तोरा लोग जेबे ने करतौ, तू चाटल चलि जेबही, तोरा तऽ पेटबे छौ, लोटबे छौ, जे से हमरा नहि बजतौ।
सेरिबेलम। फलस्वरूप हामी तपाईँ सबैजना हेरिरहेका हुन्छौँ, जुन मान्छेले अल्कोहल खान्छ उसको बडी ब्यालेन्स हुँदैन।
तू कथी लए जेबही से? तऽ ओ अपने कहि लेले रूम पर कथी हमर भिजालो तोहर मनीष तोहर नहि छलौ, पापा नहि छलौ ना, चलि जाइ छै, दौड़ कऽ चलि जाइ छै सरबा तरबा रंडा बच्चा नहि तऽ।
किन ब्यालेन्स हुँदैन? किनभने सेरिबेलमको काम हो बडी ब्यालेन्स गर्ने र यो अल्कोहलले यहीँ गएर असर गर्छ, अल्कोहलले यही ठाउँमा गएर असर गरिदिन्छ। त्यही भएर एक्युट इफेक्ट अफ अल्कोहल भनेर कसलाई भन्छ त? सेरिबेलम।
तऽ बोल नहि करै छलै।
सेरिबेलममा एक्युट इफेक्ट अफ अल्कोहल भने chronic effect,
कथी लौ?
chronic effect of alcohol, chronic effect of alcohol.
कथी कथी लए बोल नहि लगाने छै?
अल्कोहलको chronic effect हामीले हेर्ने हो भने पेरिटोनियल अर्गेनमा हुन्छ।
तू तोरा कमायल नहि छौ, बजर खसल छौ तोरा, पढ़ै लए जायल नहि होइ छौ रंडा बच्चा नहि तऽ।
कहाँ हुन्छ त? पेरिटोनियल अर्गेनमा, जसमा पनि सबैभन्दा बढी लिभरमा, सेकेन्डमा pancreas, liver and pancreas.
ओहि लए नहि कनसुकुरे, हमरो आरके नहि कहलकै ताहि लए कनसुकुरे।
Peritoneal organ जसमा पनि कहाँ त? लिभर र पेनक्रियाजमा हुन्छ। यति कुरा सेरिबेलम।
नहि, हमरो आरके नहि कहलकै ने ताहि लए कनसुकुरे, बुझलियै?
त्यसपछि छ पोन्स भ्यारोली।
आ ओहो कुबरोन आर दिन कहाँ कोइ गेलै हमर माँ आरो ओ कुबरोन दिन राति कऽ बोका बोका आरो कपिल अंकल जाते।
पोन्स भ्यारोली, पोन्स भ्यारोली सबैभन्दा पहिला सिचुएटेड कहाँ हुन्छ त?
आँय। नहि जेबहो? के कहलकौ?
यसलाई हेर्ने हो भने situated between mid brain and medulla oblongata.
के कहलकौ? ओकर बोकाके बापो ने उजाड़ि सकता, बोका उजाड़ै छै सारके मारिए देतै घर उजाड़ि कहि तऽ एक बेर।
Mid brain र मेडुला अब्लङ्गाटाको बिचमा रहेको हुन्छ।
कोइ नहि उजाड़ि सकतै, ओकर बापो नहि उजाड़ि सकतै, आ बोको उजाड़ि सकतै।
यहाँ हेर्नुहोस् पोन्स भ्यारोली। पोन्स भ्यारोलीलाई हेर्ने हो भने यो मिड ब्रेन माथि छ, तल मेडुला अब्लङ्गाटा छ, यो दुईटाको बिचमा रहेको हुन्छ।
कानून पछाडि छै ओ बना गेल छै ने जे भवन से नहि उजरै छै कि पहिने तऽ हमरे दादाके रहै ने। के के कहलको उजाड़ि देलक?
अर्को कुरा हामीले हेर्ने हो भने यसको पनि लम्बाइ हेर्ने हो भने, लेन्थ हेर्ने हो भने लेन्थ कति हुन्छ त?
के कहलको उजाड़ि देतौ?
2.5 सेन्टिमिटर। र यसको काम हेर्ने हो, फङ्सन हेर्ने हो भने, पोन्स भ्यारोलीको फङ्सन हेर्ने हो भने के हुन्छ त?
उजरि जेतै ने बोकाके बचतै भरि कऽ भरि दिन गरकल रहतै ओहि जगह पर। ओकरा बोकाके तऽ जुमबो ने करै छै घर रहै लए भए कऽ तीन चारि जनमा नहि छै, जुमबो ने करै छै। हमर बापके छै ओते तब हम सएह लै लए जाइत रहै छै जगह बोका।
एउटा काम त यसको पनि त्यस्तै हो। हेर्नुस्, अब यो जुन सेरिबेलम छ, सेरिबेलम खालि पोन्स भ्यारोलीसँग जोडिएको हुन्छ।
कथी?
सेरिबेलम खालि कोसँग जोडिएको हुन्छ त?
करलकै तऽ बोका जाकऽ भरि राति ओहि दिना गोसाइ गीत कुबोन दिना कुबोन दिन माँके कहै छै कपिल भरि दिन हमरो टाँग जाते आ बापोके टाँग जाते।
पोन्स भ्यारोलीसँग मात्र जोडिएको हुन्छ। सेरिबेलम खालि कोसँग?
हमर दादा रहतै तऽ नहि गेलै, कहलकै हँ हमर बेटा छै जतऽ जेबौ।
पोन्स भ्यारोलीसँग। अब मान्नुहोस्, सेरिबेलमबाट कुनै पनि सूचना पठाउनु पर्छ।
कपिल अङ्कल माँओके पप्पोके तोहर बाप माँ पप्पाके कहै छै।
सेरिबेलमबाट कुनै सूचना पठाउनु पर्यो यदि सेरिब्रमलाई, त पोन्स भ्यारोलीमा आउँछ र पोन्स भ्यारोलीले यो सूचनालाई पहिचान गर्छ।
हे चुप, हम कथी कहै छी कपिलके तऽ कपिलेके बेटीके बियाह भए जेतै, जकर बेटीके बियाह हेतै से कहतै ने।
पोन्स भ्यारोलीले यो सूचनालाई पहिचान गर्छ।
कही।
यदि त्यो सेरिब्रमको लागि हो भने यसलाई माथि पठाइदिन्छ, बडी पार्टको लागि हो भने तल पठाइदिन्छ। भने यहाँको सेरिब्रमको सूचनालाई सेरिब्रमसम्म पुर्याउनको लागि मेन रोल कसले गर्छ त?
हँ।
पोन्स भ्यारोली। सेरिबेलमको सूचना सेरिब्रम पुर्याउनु छ कि तल पठाउनु छ, त्यो रोल पोन्स भ्यारोलीको हुन्छ।
तऽ बोकाके फड़तै? चुप, तऽ बोकाके फड़तै? हमर बापके बहुते छै, बुझली ने?
फेरि सेरिब्रमबाट जति सूचना आउँछ सबैले यसले पहिचान गर्छ।
बोकाके ओहो ने फड़तै, लए लेतै तऽ कथी बेमानी करि लेतै? हमर दादाके नहि रहै थाह। ककरो बोकाके नहि दोष छै, कपिल अङ्कल कपिल।
सेरिब्रमबाट आएको सूचनालाई पनि पोन्स भ्यारोलीले के गर्छ? पहिचान गर्छ। यदि त्यो बडी पार्टको लागि हो त तल पठाइदिन्छ, सेरिबेलमको लागि हो भने यता पठाइदिन्छ।
कथी? चुप, ओ गप नहि कर, ठीक?
भने सेरिब्रम र सेरिबेलमको बीचमा कम्युनिकेसन गर्नको लागि मेन रोल कसको छ त?
हमरा नहि नीक लगै छै। जो आँखि चट्टा पड़ै छै तऽ राख फोन, राख।
पोन्स भ्यारोली।
लए लेतै कपिल तऽ की भए गेलै? लए लेलकै, लए लेलक, गाड़ि चटरा कऽ बैठेलकै।
त्यही भएर यसको पनि एउटा काम सेरिब्रमको सूचना
ले राख फोन। लोक बेमानी करै छै, देखी ने, हटिया पर जाइ छै सब ओहिने चलि जेतै, सब चलि जेतै ओकर बेमानी जे करतै लोक।
सेरिबेलमसम्म सेरिबेलमसम्म
कथी?
र सेरिबेलमको सूचना सेरिब्रमसम्म,
हे, हमर पड़बे ने करै छै, ओ तऽ छाप लगा लेने छै ने हमर दादासँ। हमर दादा नहि बुझलकै, कपिल अङ्कलके फड़तै, कपिल अङ्कल एना करलकै, कोइ नहि करने छै, बुझली ने?
सेरिब्रमसम्म
कपिल अङ्कल करिया बड्ड नीक लगै छौ, कारी लोक भीतरमे कारी रहै छै, तोरा थाहे ने छौ।
पुर्याउँछ। त्यसपछि यसमा के हुन्छ भने एउटा न्युमोटेक्सिक सेन्टर हुन्छ।
ओ रहबे करै छै कारी लोक, कोइ रहल भीतरसँ थोड़े कारी रहै छै ओकर, तब रहै छै मास्टर सब
के हुन्छ त?
राख फोन, राख।
न्युमोटेक्सिक सेन्टर हुन्छ।
हम गारि तारि पढ़ै
जुन न्युमोटेक्सिक सेन्टरको काम चाहिँ के हो त?
तोरा नहि ने कहलियौ, तोरा नहि ने कहलियौ। चुप, तू कथी कहबी? करिया लोक हेबे करै छै।
एक्सपाइरेसनलाई नियन्त्रण गर्ने।
हमर अङ्कल
न्युमोटेक्सिक सेन्टर हुन्छ, जुन न्युमोटेक्सिक सेन्टरको काम के हो त?
तोरा कहलियौ, तोरा कहलियौ, तू कथी लए कहलियै हमरा
एक्सपाइरेसनलाई कन्ट्रोल गर्ने। एक्सपाइरेसन भनेको सास फाल्ने।
ले ले चुप।
एक्सपाइरेसन भनेको के त? सास फाल्ने प्रक्रियालाई यसले नियन्त्रण गर्छ।
राख फोन, राख।
यति कुरा छ पोन्स।
राख फोन, राख।
त्यसपछि छ मेडुला अब्लङ्गाटा। मेडुला
हमरा हमरा नहि कहू, कहिया ओकरो बारेमे नहि बोलू, ओकरा अंगनाके गप नहि कर हमरा लग।
अब्लङ्गाटा।
राखू।
सबैभन्दा पहिला हामीले मेडुला अब्लङ्गाटालाई हेर्ने हो भने यो कहाँ रहेको
ओकरा अंगनाके गप नहि करबै।
त?
नहि नीक लगै छौ ने, ओकरा अंगनाके गप नहि करबै।
Situated between
हँ, तोरो।
pons Varolii
हँ, तऽ नहि तोरा लए नहि राखने छौ, तू अपन गप अपने लए राख, हमरा लए नहि कहबी।
and spinal cord. Pons Varolii र स्पाइनल कोर्डको बिचमा रहेको छ।
तऽ तू कथी देखा देबही? तू कथी कहै छी देखा देबही? देखा दिअ, बुझलियै?
यसको पनि लम्बाइ हेर्ने हो भने, लेन्थ हेर्ने हो भने कति हुन्छ त?
ले राख फोन।
2.5 सेन्टिमिटर। यसको पनि हामीले लम्बाइ हेर्ने हो भने 2.5 सेन्टिमिटर रहेको छ। र यो मेडुला अब्लङ्गाटामा चारवटा भाइटल सेन्टर रहेको हुन्छ है।
ल राख फोन, राख फोन, राख
4 भाइटल सेन्टर लोकेटेड, चारवटा
फोन, राख। जहिया घर तोड़तै ने तहिया देख।
भाइटल सेन्टर are located.
ले ने तऽ तोड़ि देतै तऽ की भेलै? ओकरो नीकसँ सुततै ने, चैन नहि भेटतै तऽ जगह नहि छै ने तऽ दिक्कत होइ छै, तऽ लोगोमे जगहमे रहतै ने, कोनो नीकसँ सुततै ने।
4 vital centers are located. चारवटा भाइटल, भाइटल भनेको महत्त्वपूर्ण, जुन हाम्रो शरीरको लागि मुख्य हुन्छन् त्यसलाई हामी भाइटल भन्छौँ।
ले राख फोन, राख, हमरा नहि गप तप हमरो काम पढ़ै छै, हमरा राख फोन।
र जति पनि विशेष गरेर भाइटल साइन हामी पढ्छौँ, यो धेरै जसो भाइटल साइनहरूलाई नियन्त्रण गर्ने सेन्टर भएकोले यसको नाम के दियो त?
तू कथी कहै छी तोड़ि देतौ, तोड़ि देतौ? ओकर बाप तोड़ सकता है? तोड़ि देतौ ने ताहि दिन कहियो।
भाइटल सेन्टर दियो।
तऽ ओकरा जुमबे ने करै छै, सुतले ने हेतै।
कुन चारवटा भाइटल सेन्टरको नाम चाहिँ के के छ त? एउटा कार्डियाक सेन्टर,
ले फोन राख, छोड, हमरा ओतेक दिमाग नहि लगा।
कार्डियाक सेन्टर,
ले काल्हि जइह तऽ फोन करिह।
अर्को रेस्पिरेटरी सेन्टर,
कोन नहि हमरा कोन कथी कहै छी?
रेस्पिरेटरी सेन्टर,
आ पड़ि गेल छै तऽ लए लेतै तऽ की हेतै? लिअ दे, ओ डर नहि छै, हमर बापके कम नहि छै, बुझलियै ने।
अर्को भ्यासोमोटर सेन्टर,
किया ने गेलै? की छै नहि छै।
भ्यासोमोटर सेन्टर
नहि छै।
र अर्को रिफ्लेक्स सेन्टर,
हमर पड़ल नहि छै कि ओ चाहतै कि हम दुआर दिशासँ हम लए ली आ छाप छाप लगा ली।
रिफ्लेक्स सेन्टर।
केहन कऽ काटलकै नक्शा जे हमर दादाके ओन्नेसँ काटि कऽ हमर दादासँ छाप लगा लेलकै।
जम्मा यो चारवटा भाइटल सेन्टर हुन्छ।
करियाके कहियो फड़तै? ओकर फन्टा हमरा सोहाइ छौ हरामी सोदा।
हरेक भाइटल सेन्टरको आफ्नो आफ्नो काम। कार्डियाक सेन्टरको काम के त?
आ ओ करियाके बापके छियै, दत्त पुरखाके छियै लास्टमे।
आवश्यक परेको बेला हार्ट रेट बढाइदिने, आवश्यक परेको बेला हार्ट रेट घटाइदिने।
ओ करियाके घरके बारेमे हमरा नहि बोल।
जति बेला हाम्रो शरीरलाई जरुरत पर्छ यसले हार्ट रेटलाई बढाइदिन्छ, जति बेला जरुरत पर्छ भने घटाइदिन्छ।
नहि छै हमर ओकर घरके बारेमे हमरा नहि बोल।
जस्तै हामी एक्सर्साइज जब गर्छौँ, कुनै ठाउँमा दौडेर जब आउँछौँ, एक्सर्साइज गरेपछि हाम्रो शरीरको सेल टिस्युहरूलाई बढी इनर्जी चाहिन्छ।
छियै ने हरामी, हम ओकर घरके बारेमे
त्यति बेला कार्डियाक सेन्टरले के गर्छ? मुटुलाई छिटो छिटो खुम्चिन भन्छ। जब हामी सुतेको हुन्छौँ, हाम्रो सेल टिस्युहरूलाई कम रगत चाहिन्छ, त्यति बेला यसले के गर्छ त? मुटुको चाललाई कम गरिदिन्छ। यो कार्डियाक सेन्टरको काम। त्यस्तै रेस्पिरेटरी सेन्टरको काम आवश्यक परेको बेला रेस्पिरेसन रेट बढाइदिने, आवश्यक परेको बेला रेस्पिरेसन रेट घटाइदिने। जसमा पनि हामीले हेर्ने हो भने यो विशेष गरेर केलाई नियन्त्रण गर्ने हो त?
बड
इन्सपाइरेसनलाई। केलाई कन्ट्रोल त? इन्सपाइरेसन। रेस्पिरेसनमा पनि मुख्य रूपमा यो इन्सपाइरेसनलाई कन्ट्रोल गर्ने हो। कसलाई त? इन्सपाइरेसन भनेको सास लिने प्रक्रिया। जस्तै अब हामी यहाँ हेर्नुहोस्, रेस्पिरेसनको कुरा गर्ने हो भने रेस्पिरेसनमा त दुईटा कुरा पर्छ, एउटा हो इन्सपाइरेसन एउटा हो एक्सपाइरेसन। इन्सपाइरेसन भनेको सास लिने प्रक्रिया हो,
ककरो सुनबै छै तू फोन करि कऽ? आँय
एक्सपाइरेसन भनेको सास फाल्ने प्रक्रिया हो।
आँय।
जसमध्ये हामी अहिले पढ्यौँ इन्सपाइरेसनलाई मेडुला अब्लङ्गेटाको रेस्पिरेटरी सेन्टर, तर यसलाई कसले नियन्त्रण गर्छ?
कथी? तू ककरो सुनबै छी फोन करि कऽ?
पोन्स भ्यारोलीले। क्वेसनमा सोधियो कहीँ कि respiration is controlled by, अप्सनमा दियो मेडुला अब्लङ्गाटा, पोन्स भ्यारोली, बोथ, त बोथमा जाने।
ले ले हेतै, ले तब ले ताकि दिह, ताकि दिह, काल्हि जइह तऽ। राखै छियौ।
तर अप्सनमा दियो मेडुला अब्लङ्गाटा, पोन्स भ्यारोली, अर्को सेरिब्रम, सेरिबेलम, एउटा रोज्नु पर्ने अवस्था थियो भने त्यति बेला मेडुला अब्लङ्गेटालाई रोज्नु, किनभने मेडुला अब्लङ्गाटाले इन्सपाइरेसनलाई नियन्त्रण गर्छ र एक्सपाइरेसन र इन्सपाइरेसन मध्ये इन्सपाइरेसनलाई एक्टिभ प्रोसेस मानिन्छ, त्यही भएको कारण बोथ छ भने बोथ, एउटा रोज्नु पर्यो भने मेडुला अब्लङ्गेटा रेस्पिरेसनको।
जो अइहे ओतऽ तब हेतौ। छियै। नहि कुछो सोचलियै, कहलियौ ने, कुछो नहि सोचलियै। बहुते हरामी छी। अर्को छ। हँ, रहबै ने तऽ।
भ्यासोमोटर सेन्टर, भ्यासोमोटर सेन्टरको काम चाहिँ के त? आवश्यकता अनुसार constriction and relaxation of blood
तू कथी परिवार चलै छै? हमरा नहि बोल ने ओकर अङ्गनाके बारेमे। हमलोग नहि बोलै छै ओकर अङ्गना बारेमे।
भनेको आवश्यकताको हिसाबले ब्लड भेसल्सहरूलाई तन्काउने र आवश्यक परेको बेला ब्लड भेसल्सहरूलाई के गर्ने त? खुम्च्याउने। आवश्यक परेको बेला ब्लड भेसललाई तन्काउने, आवश्यक परेको बेला ब्लड भेसललाई के गर्ने? खुम्च्याउने, भ्यासोमोटर सेन्टरको काम। र ब्लड भेसल जब खुम्चियो त ब्लड प्रेसर हाई, डाइलेट भयो भने ब्लड प्रेसर कम। त्यही भएर बीपीलाई कन्ट्रोल गर्ने भनेर सोध्यो भने कुनले त? भ्यासोमोटर सेन्टर। अर्को छ रिफ्लेक्स सेन्टरमा सब सेन्टरहरू हुन्छ, जस्तै हामी केही कुरा खायो भने त्यसलाई निल्ने, स्वालोइङ।
राखै छियौ। आँय। तू कथी बोलै छी?
अर्को भनेको कुनै अपच भयो भने त्यसलाई भोमिटको माध्यमले बाहिर निकाल्ने, भोमिटिङ, कफिङ।
कफिङ एन्ड स्निजिङ।
पैसा खातिर फोन नहि करलियै। तर पैसा खातिर फोन करलियै।
स्निजिङ। यो चारवटा कुरालाई नियन्त्रण गर्ने काम रिफ्लेक्स सेन्टरले हो।
कते कते
हेर्नुहोस्, reflex center is present in medulla oblongata, but एउटा रिफ्लेक्स एक्सन हुन्छ। त रिफ्लेक्स एक्सन के को काम हो त? स्पाइनल कर्डको काम हो है। त्यो कुरामा नझुकिनुहोस्। रिफ्लेक्स सेन्टर मेडुला अब्लङ्गेटामा हुन्छ भने रिफ्लेक्स एक्सन चाहिँ के को काम हो त? स्पाइनल कर्डको काम हो। अब हामीले कुरा गर्छौँ स्पाइनल कर्डको। सबैभन्दा पहिला स्पाइनल कर्ड सिचुएटेड कहाँ हुन्छ त? Situated in vertebral canal. Vertebral canal, भर्टेब्राका बोनहरूले मिलेर बनाइएको नली जुन हुन्छ त्यो नलीलाई भन्छौँ भर्टेब्रल क्यानल। र यही भर्टेब्रल क्यानलमा चाहिँ के रहेको हुन्छ? स्पाइनल कोर्ड, जसमा पनि हामीले एडल्टमा हेर्ने हो भने सर्भाइकल फर्स्टदेखि सुरु हुन्छ र लम्बर फर्स्टसम्म एडल्टमा। तर बच्चामा हामीले हेर्ने हो भने, चाइल्डमा हेर्ने हो भने यसको चाहिँ समाप्ति हुन्छ एल कहाँ त? लम्बर थर्ड। चाइल्डमा लम्बर थर्डमा समाप्ति, तर एडल्टमा हामीले हेर्ने हो भने L1। केही तोकेन, विशेष गरेर सोध्छ इन्डको कुरा, केही तोकेन भने केलाई रोज्ने त? एडल्टवालालाई रोज्ने। त्यही भएर हामीले लम्बर पङ्क्चर गर्दाखेरि लम्बर पङ्क्चर कहाँ गर्छौँ त? L3 र L4 को बिचमा। किनभने लम्बर पङ्क्चर सिएसएफ चाहिँ के एक्जामिनेसनको लागि, सिएसएफ एक्जामिनेसन गर्नु छ, तान्नको लागि, ड्र गर्नको लागि हामीले लम्बर पङ्क्चर गर्छौँ। र लम्बर पङ्क्चर किन L3 र L4 को बिचमा गरिन्छ? किनभने त्योभन्दा माथि यदि गरियो भने बाई the chance त्यो स्पाइनल कोर्डमा घोचियो भने के हुन्छ त? स्पाइनल कोर्डको इन्जुरी हुन्छ। र स्पाइनल कोर्डको इन्जुरी भएपछि सिधै सोध्यो, स्पाइनल कोर्डको इन्जुरी भएपछि के हुन्छ त? क्वाड्रिप्लेजिया। अब स्पाइनल कोर्डको इन्जुरीको पनि साइडको हिसाबले हुन्छ है, क्वाड्रिप्लेजिया अथवा टेट्राप्लेजिया। सर्भाइकल र थोरासिसको भयो भने, सर्भाइकल थोरासिस लम्बरको भयो भने यो क्वाड्री अथवा टेट्राप्लेजिया हुन्छ। तर स्याक्रल र ककिसको इन्जुरी भयो भने, स्याक्रल र ककिसको इन्जुरी भयो भने पाराप्लेजिया हुन्छ। स्पाइनल कोर्ड इन्जुरी मध्ये पनि सर्भाइकल थोरासिस लम्बरसम्म भयो भने, सर्भाइकल थोरासिस र लम्बरमा चाहिँ जुन छ त्यो नर्भहरूको इन्जुरी भयो भने स्पाइनल नर्भहरू मध्ये भने क्वाड्री अथवा टेट्राप्लेजिया हुन्छ। तर स्याक्रल र ककिसतिरको नर्भहरू इन्जुरी भयो भने जुन स्पाइनल नर्भ हुन्छ भने त्यति बेला चाहिँ हामीले के हुन्छ त? पाराप्लेजिया हुन्छ। अब हामीले हेर्ने हो भने स्पाइनल कोर्डको लम्बाइ कति हुन्छ त? लेन्थ हुन्छ कति त? 45 सेन्टिमिटर। वेट हेर्ने हो भने स्पाइनल कोर्डको चाहिँ कति हुन्छ त? वेट हुन्छ 30 ग्राम। कति त? 30 ग्राम। र स्पाइनल कोर्ड भित्र एउटा एच सेपको ग्रे मेटर पाइन्छ। एच सेपको ग्रे मेटर चाहिँ स्पाइनल कोर्डमा पाइन्छ। र स्पाइनल कोर्डमा असर गर्ने रोग तिनवटा, पोलियो, टिटानस र रेबिज। रेबिजले असर गर्छ। स्पाइनल कोर्डमा असर गर्ने रोग जम्मा कतिवटा त? तिनवटा, पोलियो, टिटानस र रेबिज। त्यसपछि छ अब स्पाइनल कोर्डको हामीले इनर स्ट्रक्चर हेर्ने हो भने
सर, त्यो ग्रे मेटर अगाडिको के हो?
के को अगाडि?
Grey matter.
H सेपको ग्रे मेटर है। यहाँ अलिकति लेखिदिन्छु, एच सेपको ग्रे मेटर पाइन्छ। स्पाइनल कोर्ड भित्र ग्रे मेटर कि व्हाइट मेटर? Grey matter. यो एच सेपको, एच सेप ग्रे मेटर सोध्छ कहिले काहीँ कि एच सेपको ग्रे मेटर कहाँ पाइन्छ त? स्पाइनल कोर्ड। कहाँ पाइन्छ त? Spinal cord.
Sir.
Inner, हजुर।
सर, यो रिस्पाइरेसनको इन्सपाइरेसन र एक्सपाइरेसनको मेडुला अब्लङ्गेटा र पोन्स भाइरोलीको बोथ भने बोथमा अनि छैन भने के भन्नुभयो?
Medulla oblongata.
Thank you.
ल, इनर स्ट्रक्चर छ। अब इनर स्ट्रक्चरको कुरा गर्दा
सर, यो ग्रे म्याटर व्हाइट म्याटर हुन्छ नि, त्यो भनिदिनु न के।
ग्रे म्याटर व्हाइट म्याटर अस्तिकै क्लासमा भइसकेको, एकचोटि पढ्नु होला। स्पाइनल कोर्ड भित्र ग्रे म्याटर पाउँछ, ब्रेनको बाहिर ग्रे म्याटर पाउँछ र ब्रेनको भित्र र स्पाइनल कोर्डको बाहिर चाहिँ के हुन्छ त? व्हाइट म्याटर हुन्छ। स्पाइनल कोर्ड भित्र पाउने जुन ग्रे म्याटर हुन्छ नि, त्यो कस्तो सेपमा बसेको हुन्छ त? एच सेपमा बसेको। ल, इनर स्ट्रक्चरमा हामीले यसलाई काटेर हेर्ने हो भने भर्टिकली काट्छौँ। भर्टिकली काट्दाखेरि यो स्पाइनल कोर्डको दुईटा पार्ट देखिन्छ। एउटा अगाडितिरको पार्ट देखिन्छ, एउटा चाहिँ के त? पछाडितिरको पार्ट। स्पाइनल कोर्डलाई यसरी काटेर हेर्ने हो भने स्पाइनल कोर्डको कतिवटा पार्ट त? दुईटा पार्ट देखिन्छ, अगाडितिर र पछाडितिरको पार्ट। अगाडितिरको जुन पार्ट छ, यसलाई हामीले के भन्छौँ? अगाडिलाई के भन्छौँ त? एन्टेरियर। यसको नाम भयो एन्टेरियर हर्न। अब पछाडि यो त यसको नाम भयो पोस्टेरियर। स्पाइनल कोर्डलाई हामीले काटेर हेर्दा यसको दुईटा भाग देखिन्छ, एन्टेरियर हर्न र पोस्टेरियर हर्न।
लिखेको यो 4 दिन थाहा त।
अब हेर्नुहोस्, हाम्रो शरीरमा कुनै पनि स्पाइनल नर्भ, के भन्छ, स्पाइन नर्भहरू छ, नर्भहरू त इन्ट्री गर्दा स्पाइनल कोर्ड भएर इन्ट्री गर्छ। सेन्सरी नर्भको काम के त? सूचना लैजाने। यसको अर्थ सूचना लैजानको लागि ब्रेन र स्पाइनल कोर्डमा सेन्सरी नर्भ त इन्ट्री गर्नु पर्यो। त सेन्सरी नर्भ हाम्रो शरीरको जति पनि हुन्छ, त्यो सबै सेन्सरी नर्भ कहाँ भएर इन्ट्री गर्छ त? यदि स्पाइनल कोर्डमा इन्ट्री गरेछ सेन्सरी नर्भ भने त्यो सबैको सबै सेन्सरी नर्भ इन्ट्री गर्छ पोस्टेरियर हर्न। कहाँबाट त? पोस्टेरियर। त्यहीँबाट याद राख्ने, एसपी सेन्सरी नर्भ, पीबाट पोस्टेरियर। अब सेन्सरी नर्भले सूचना लग्यो स्पाइनल कोर्डमा। स्पाइनल कोर्डबाट अब मान्नुहोस् कुनै सूचना रिटर्न आउँदैछ, रिटर्न ल्याउने काम कसले गर्छ सूचनालाई? ब्रेन र स्पाइनल कोर्डबाट शरीरको विभिन्न ठाउँमा सूचना लैजाने नर्भ कोन? मोटर। मोटर नर्भ त यहाँबाट निस्किनु पर्यो। त्यही भएर मोटर नर्भ आउट।
अमित रे, तोरा थाहा छ नि?
यहाँ याद राख्ने एएम।
सूचना के ल्या जाइ छै ब्रेनमा? कोन नर्भ?
एबाट एन्टेरियर, एमबाट मोटर। भनेको सेन्सरी नर्भ पोस्टेरियर हर्न भएर इन्ट्री गर्छ भने मोटर नर्भ स्पाइनल कोर्डबाट जति पनि मोटर नर्भ निस्किन्छ, सबैको सबै एन्टेरियर हर्न भएर निस्किन्छ।
मोटर नर्भ।
अब हेर्नुहोस्, स्पाइनल कोर्डको काम के हो त?
सर खै त?
फङ्सन के हो त?
सूचना ल्या जाइ छै ब्रेनमा।
फङ्सन छ यसको रिफ्लेक्स एक्सन। के काम हो त? Reflex action. अब यो रिफ्लेक्स एक्सन भनेको के हो त? रिफ्लेक्स एक्सन भनेको नर्मली हाम्रो शरीरको कुनै पनि सूचना ब्रेनमा पुग्छ, ब्रेनले त्यो एक्सन लिन्छ, अनि मात्र त्यो काम हुन्छ। कुनै पनि सूचना नर्मल रूपमा ब्रेनमा पुगेर ब्रेनले एक्सन लियो भने मात्र काम हुन्छ।
पूजना राई, ओ अहाँ काटि देने छलै कि ओ अपने विद्यार्थी दू बेर पढ़ने छलै। हाँ, physical.
Reflex action, reflex action भनेको चाहिँ के हो भने चाहिँ अब नर्मल रूपमा कुनै पनि सूचना ब्रेनमा जान्छ पहिला, अनि त्यसले रिटर्न गर्यो भने मात्र हाम्रो शरीरमा त्यो काम हुन्छ। रिफ्लेक्स एक्सन भनेको के हो? अब कुनै पनि इमर्जेन्सी कन्डिसनमा इमर्जेन्सी अवस्था आइदियो, त्यति बेला सूचना ब्रेनमा गयो, स्पाइनल कोर्ड हुँदै ब्रेनमा जान्छ। स्पाइनल कोर्डमा गयो भने स्पाइनल कोर्डले के गर्छ? सूचनालाई ब्रेनमा नपठाएर आफै एक्सन लिइहाल्छ, आफैले सूचनालाई रिटर्न गरिदिन्छ। यसलाई भन्छ रिफ्लेक्स एक्सन। रिफ्लेक्स एक्सन भनेको ब्रेन भन्दा पहिला नै एक्सन लिनु, ब्रेन भन्दा पहिला नै एक्सन लिनुलाई हामी के भन्छौँ त? Reflex action. यो कब हुन्छ? जब हाम्रो शरीरलाई इमर्जेन्सी कन्डिसनमा हानि पुग्ने खालको हुन्छ। जस्तै आगोमा हात गयो, खुट्टा मुनि काँडा गयो, त्यस्तो अवस्थाहरूमा मात्र यो रिफ्लेक्स एक्सनको काम हुन्छ। सूचना स्पाइनलै कोर्डबाट रिटर्न, त्यसलाई भन्छ रिफ्लेक्स एक्सन। र यो रिफ्लेक्स एक्सनको क्रममा जुन तयार पर्छ बाटो हुन्छ, त्यो बाटोलाई हामी के भन्छौँ त? Reflex arc. Reflex arc भनेको रिफ्लेक्स एक्सनको क्रममा जुन बाटो तयार हुन्छ, जुन बाटो पाथवे भन्छ, त्यो पाथवेलाई हामी के भन्छौँ त? रिफ्लेक्स आर्क भन्छौँ। Pathway during reflex action, pathway of reflex action. Reflex एक्सनको पाथवेलाई हामी के भन्छौँ त? बाटोलाई रिफ्लेक्स आर्क। अब कहिले काहीँ सोधिदिन्छ which of the following is correct sequence of reflex arc? त सबैभन्दा पहिला रिसेप्टर। रिसेप्टर भनेको जुन अर्गेन इन्भल्भ भयो, जस्तै हात गयो त हात भयो रिसेप्टर, खुट्टा गयो काँडा मुनि त खुट्टा भयो रिसेप्टर। जुन कुरा इमर्जेन्सी कन्डिसनमा इन्भल्भ भयो जुन पार्ट, त्यसलाई हामी के भन्छौँ त? रिसेप्टर। रिसेप्टरबाट सेन्सरी नर्भले कसले सूचना लिएर जान्छ त? सेन्सरी नर्भले सूचना लैजान्छ। कहाँ लैजान्छ? स्पाइनल कर्डमा। स्पाइनल रिफ्लेक्स एक्सनमा सूचना ब्रेनमा जाँदैन, त्यो सोच्नुहोस्। यसको अर्थ स्पाइनलै कोर्डबाट सूचना रिटर्न भइहाल्छ। त मोटर नर्भले सूचना लिएर आउँछ। अब मोटर नर्भको इन्डिङ कहाँ हुन्छ त? मसलमा हुन्छ। मोटर नर्भको समाप्ति मसलमा। जुन अर्गेन इन्भल्भ छ त्यो अर्गेनलाई हटाउनको लागि जति मसलको रोल हुन्छ सबै मसलमा यो सूचना पठाइदिन्छ। त्यही भएर कहिले काहीँ सोध्यो करेक्ट सिक्वेन्स अफ रिफ्लेक्स आर्कको के हो त? Receptor, spinal cord, muscle. Normal हो रिसेप्टर, स्पाइनल कोर्ड, ब्रेन अनि मसल। तर यो छैन के भन्छ? नर्मलमा रिफ्लेक्स आर्कमा सोध्यो भने रिसेप्टर, स्पाइनल कोर्ड, मसल, ब्रेनमा जाँदैन। रिफ्लेक्स आर्कमा ब्रेन कहिले पनि सूचना ब्रेनमा पुग्दैन। कुरा यति कुरा छ स्पाइनल कर्ड। अब छ मेनिन्जेस। मेनिन्जेस सबैभन्दा पहिला मेनिन्जेस भनेको चाहिँ के हो त? मेनिन्जेस भनेको complete covering layer of brain and spinal cord. Complete covering layer of brain and spinal cord. Brain र स्पाइनल कोर्डलाई कम्प्लिट रूपमा कभर गरेर राख्ने लेयरलाई मेनिन्जेस भन्छ। मेनिन्जेसको हामीले हेर्ने हो भने तीनवटा लेयर हुन्छ। कतिवटा लेयर त? तीनटा लेयर, जसमा याद राख्दा भित्रबाट प्याड याद राख्ने, भित्रबाट के त? प्याड। जसमा के के छ त? पीबाट पायामेटर, पायामेटर, एबाट एराकनोइड मेटर, एराकनोइड मेटर र डीबाट ड्युरा मेटर, ड्युरा। यो तीनटा लेयर छ, भित्रबाट प्याड छ। त सबैभन्दा भित्री लेयर के भयो त? Pia mater, inner layer, inner layer. यो मिडिल लेयर। ए माइक म्युट गर्नुहोस्, माइक म्युट गर्नुहोस्। मिडिल लेयर, यो आउटर लेयर। जति पनि आउटर लेयर हुन्छ, आउटर लेयरहरू विशेष गरेर फाइब्रस टिस्युबाट बनेको हुन्छ। आउटर लेयर विशेष गरेर केबाट बनेको हुन्छ त? Fibrous tissue. त यो पनि ड्युरामेटर पनि एक प्रकारको फाइब्रस टिस्युबाट बनेको, made up of fibrous tissue. Arachnoid mater हेर्ने हो भने arachnoid mater made up of serous membrane, serous मेम्ब्रेनबाट बनेको हुन्छ। भने पायामेटरलाई हेर्ने हो भने मेड अप अफ एक प्रकारको कनेक्टिभ टिस्युबाट बनेको हुन्छ, जसलाई भन्छ फाइन कनेक्टिभ। र अब हेर्नुहोस्, यो ब्रेन र स्पाइनल कोर्ड भयो।
कीर्ति राणा मगर माइक म्युट गर्नु त।
ल मान्नुहोस्, यो ब्रेन भयो, यो भयो स्पाइनल कोर्ड। अब के हुन्छ भने ब्रेन र स्पाइनल कर्डलाई जम्मा तीनटा लेयरले कभर गरेर राखेको हुन्छ। कतिवटा लेयरले त? तीनटा लेयरले कभर गरेर राखेको हुन्छ, जसमा यो मान्नुहोस् सबैभन्दा इनर लेयर भयो। त्यसपछि एउटा हुन्छ बिचको लेयर, एउटा भयो यो आउटर लेयर। अब हेर्नुहोस्, हामीले अघि कुरा गरेका थियौँ सबैभन्दा इनर लेयर छ यो। यो इनर लेयरको नाम के भयो त? पायामेटर, पायामेटर। यो भयो बिचको लेयर, यसको नाम भयो एराकनोइड मेटर, एराकनोइड मेटर। यो भयो आउटर लेयर, यसको नाम के भयो त? ड्युरामेटर, ड्युरा। अब हेर्नुहोस्, यो जुन पायामेटर छ नि, पायामेटर पूर्ण रूपले ब्रेन र स्पाइनल कोर्डसँग टाँसिएको हुन्छ। पायामेटर ब्रेन र स्पाइनल कोर्डसँग पूर्ण रूपले टाँसिएर रहेको हुन्छ। पायामेटर के त? ब्रेन र स्पाइनल कोर्डसँग पूर्ण रूपले टाँसिएर रहेको हुन्छ। पूर्ण रूपले के त? टाँसिएर रहेको हुन्छ। पूर्ण रूपले ब्रेन र स्पाइनल कोर्डसँग टाँसिएको हुन्छ। त्यही भएर यो पायामेटरलाई के पनि भन्छ त? Immediate covering layer of brain and spinal cord. Immediate covering layer of brain and spinal cord.
ब्रेन र स्पाइनल कोर्डलाई इमिडिएट कभर गरेर राख्ने लेयर भनेर पायामेटर। अब हेर्नुहोस्, पायामेटर र एराकनोइड मेटरको बीचमा यहाँ खाली ठाउँ हुन्छ। पायामेटर र एराकनोइड मेटरको बीचमा खाली ठाउँ हुन्छ, जसलाई हामी के भन्छौँ त? सब एराकनोइड स्पेस। सब भनेको तल, एराकनोइड भनेको एराकनोइड मेटर। एराकनोइड मेटर भन्दा तल रहेको खाली ठाउँलाई सब एराकनोइड स्पेस। त सब एराकनोइड स्पेस भनेको स्पेस बिटविन, हेर्नुहोस् त, यताबाट यो के भयो त? पायामेटर। त पायामेटर एन्ड यताबाट के छ त? एराकनोइड मेटर, एराकनोइड मेटर। पायामेटर र एराकनोइड मेटर बीचको खाली ठाउँलाई के भन्छौँ त? सब एराकनोइड स्पेस। यही सब एराकनोइड स्पेसमा के रहेको हुन्छ त? सिएसएफ रहेको हुन्छ। सिएसएफ यही सब एराकनोइड स्पेसमा। अर्को यसलाई हामी हेर्ने हो भने यो ड्युरामेटर र एराकनोइड मेटरको बीचमा पनि स्पेस हुन्छ, जसलाई के भन्छौँ त? सब ड्युरल स्पेस। के भन्छौँ त? सब ड्युरल स्पेस। के भयो त? सब ड्युरल स्पेस। त सब ड्युरल स्पेस भनेको के के को बीचको भयो त? सब ड्युरल स्पेस। त सब ड्युरल स्पेस भनेको space between dura mater and arachnoid mater, dura mater, arachnoid मेटरको बीचको खाली ठाउँलाई के भन्छ त? सबड्युरल स्पेस। ड्युरामेटर र एराकनोइड खाली ठाउँलाई सबड्युरल स्पेस। यति कुरा छ यसमा। मेनिन्जेसमा जम्मा हामीले बुझ्नुपर्ने कुरा यति छ। अब त्यसपछि छ सिएसएफ। सिएसएफ अलिकति लामो टपिक छ। हामीले सिएसएफ, क्रेनियल नर्भ र स्पाइनल नर्भको बारेमा भोलि पढ्छौँ। र तपाईँहरूले के गर्नु होला, सिएसएफ को बारेमा अलिकति के भन्छ, क्रेनियल नर्भ 12 पेयर नाम याद गर्नु होला है सबैजनाले। आज क्रेनियल नर्भ 12 पेयर नाम याद गर्नु होला र त्यसले गर्ने कामहरू सकभर हेरेर आउनु होला। त्यसपछि हामीले यहाँ पढ्छौँ, मजाले बुझ्छौँ। ल, आज मलाई अलिकति एउटा ठाउँमा जानुपर्ने भएकोले र सन्चो छैन, त्यही भएर अलिकति मैले अगाडि।